ए अनि जसले मुद्दा हाल्यो र रविलाई मात्रै देखायो, जसले मुद्दा हाले पनि ल उसैलाई अब ए अब पहिला पनि त्यस्तो भयो, ल पहिला ठिक छ त्यो भयो, एउटा फेरि लिनु भन्न पूर्ण रूपमा चाहिँ सफल भएर चाहिँ उहाँ चुनावमा होमिनु भएको हो नि त, र चुनाव पनि जित्नुभयो। अब हुनेवाला केही पनि छैन। जो प्रतिनिधित्व गरेर उहाँले जितेर आउनुभयो त्यही जनताको आवाज उहाँले उठाउनु भएको। जस्तै मान्यज्यू आफ्नो क्षेत्रबाट जितेर जानुहुन्छ, त्यो आवाज उठाउनु भनेको जनताको आवाज उठाउनु। यो जनताको आवाज नसुन्ने त साधारण जनतालाई चाहिँ कारवाही हुने अनि शीर्ष नेताहरूलाई कारवाही नहुने भन्ने हुँदैन। त्यही भएर यो संसदमा जुन आवाजहरू उठेका छ यो एकदमै राम्रो हो। लाउडा विमानको दुरुपयोग, तपाईँको 31 किलो 30 किलो सुन काण्ड, 11 किलो सुन काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस्, तपाईँको पशुपतिको हेर्नुहोस्, यहाँ मरे मान्छेले मारे पनि खुलेआम हिँडेको छ, बलात्कार गरे पनि खुलेआम हिँडेको छ, यो गरे पनि खुलेआम, चोरी गरे पनि खुलेआम हिँडेको छ। यो कारणले गर्दा देश बिग्रिसकेको छ।
दर्शकवृन्द, पछिल्लो समयको राजनीतिक क्रमलाई हेर्ने हो भने विभिन्न राजनीतिक घटनाहरू घटिरहेका छन्। यसै सन्दर्भमा विशेष कुराकानी गर्नको लागि हामीसँग अहिले युवा नेता विश्वराम कार्की हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हस्, नमस्ते हजुर।
केमा व्यस्त हुनुहुन्छ?
अहिले त मेरो यही पोलिटिक्स विषयमै अब यताउति नेताजीहरू भेट्ने र प्लस सामाजिक कामहरूमा चाहिँ अलिकति अगाडि बढिरहेको छु र नेताहरूसँग चाहिँ के कुरामा भेटिरहेको छु, यो देशको स्थिरता देखेर, यो अस्थिरता देखेर, एकदमै स्थिरता भन्दा पनि यो एकदमै विकार जे पनि यो भुटानी शरणार्थी केसदेखि लिएर यो राज्य तहबाट नै यो राज्यमै हुँदाखेरि, जस्तै गृह मन्त्रालयमा हुँदा अथवा गृहमन्त्री हुँदाखेरि अथवा उप प्रधानमन्त्री हुँदाखेरि यस्ता सचिवहरू जुन मन्त्रालयमा बसेका सचिवहरू यो काण्डहरू आउँदाखेरि, जस्तै भुटानी नक्कली भुटानी शरणार्थी आउँदाखेरि यो विषयले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय राष्ट्रिय जगतमा नै ठुलो एउटा इस्यु भएको छ।
नेताहरू भेट।
त्यसले गर्दाखेरि देशलाई चाहिँ हाम्रो नेपाल देश नेपाललाई चाहिँ एकदमै अप्ठ्यारो परेको छ। हाम्रो नेपाललाई पनि कालो सूचीमा राख्ने अन्तर्राष्ट्रिय राष्ट्रियहरूले चाहिँ यो एउटा प्लानहरू बनाउँदैछन्। यो कारणले गर्दाखेरि यस्तो घटनाहरू किन आइरहेछ, यसको चाहिँ हामीले ध्यान आकर्षण गराउन हामी सबै युवाहरू चाहिँ एकजुट भएर कहिले कोही नेतालाई कहिले को नेतालाई भेट्ने, हामी यसरी नै हामी सरकारलाई ज्ञापन पत्र दिने यस्तो कामहरू चाहिँ अहिले भइरहेको छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि शरणार्थी केसमा जसरी यहाँभन्दा अगाडि विगतलाई हेर्ने हो भने प्रधानमन्त्री प्रचण्ड र अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठले भनेका थिए यो एउटा टेलर मात्रै हो, पुरा फिल्म आउन बाँकी छ भनेका थिए।
हजुर हजुर,
अहिले फिल्म निकाल्ने एकदम उहाँहरूलाई गाह्रो भएको हो कि के हो?
एकदमै यो स्वाभाविक हो, किनभने तपाईँको यहाँ शीर्ष नेताबाट नै यो जुन यो काण्डहरू भएको कारणले गर्दा चाहिँ जस्तै उहाँहरूलाई चाहिँ अगाडि बढेर खुलेर कारबाही गर्न चाहिँ एकदम, किनभने उहाँहरूले चाहिँ के हिसाबले अब यो त पहिलेदेखि रहेछ नि त, तपाईँको अहिले पो आयो त गृह मन्त्रालयले अहिले ल्यायो यो कुरा, तर यो काण्ड भने त पहिलेदेखि रहेछ नि त। भुटानी शरणार्थीको लागि चाहिँ यसरी पैसा उठाउँदै हिँड्ने, तपाईँ कतिजनाको एउटा गोप्य योजना, गोप्य तरिकाले चाहिँ योजना बनाएर हिँडेको रहेछ नि त। तर अहिले पो अहिले गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यूले निकाल्नुभयो, तर यो सँगसँगै चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि यसलाई चाहिँ साथ दिनुभएको छ। तर यसमा चाहिँ रहेका जस्तै किनभने उहाँहरूसँग त बहुमत छ, बहुमत भनेको तपाईँको 10 दलबाट बनेका छन्, जस्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले निकाले हात निकाले हो, तर अन्य दलहरूका मान्छेहरू छन्, त्यो अन्य दलमा भएका मान्छेहरूको पनि यसमा चाहिँ ठुलो हात भएको कारणले गर्दा चाहिँ प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीज्यूलाई चाहिँ काम गर्नलाई चाहिँ अथवा उहाँलाई कारवाही गर्नको लागि चाहिँ गाह्रो भएको।
पक्कै पनि।
जस्तै तपाईँको नियुक्ति हुन्छ, जस्तै सर्वोच्च अदालतमा होस् चाहे तपाईँ जिल्ला अदालतमा होस्, जुनै क्षेत्रमा तपाईँको राष्ट्रिय पार्टी बनाउँदाहरूका जुन यो हामीसँग रहेका पार्टीहरू छन् यिनीहरूबाटै नियुक्ति भएकाहरू चाहिँ त्यहाँ हुन्छन् क्या। जस्तै तपाईँको हामीले विगत सामाजिक सन्दर्भमा आएको देखिरहेका छौँ नि, सर्वोच्च अदालतमा होस्, जिल्ला अदालतमा होस्, तपाईँको प्रशासनमा होस्, तपाईँको अख्तियारमा होस्, सेटिङबाट त उहाँहरूकै पार्टीबाट चाहिँ यसको नियुक्ति हुने कारणले गर्दा चाहिँ पार्टीले भनेको मान्नुपर्ने भयो कि उहाँहरूले। जस्तै यो सिस्टममा पनि हामीले निष्पक्ष तरिकाले चाहिँ ल्याउनु पऱ्यो उहाँहरूलाई चाहिँ मेरो आग्रह।
ओके,
तर यो हुनै सक्दैन, किनभने अब जनताले नै बुझ्नुपर्छ र जनताले नै यसको छानबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले भन्दै गर्दाखेरि जसरी शरणार्थी केसमा अहिले बालकृष्ण
हे बाबा, गल्ती गरेपछि सजाय भोग्नु पर्दैन, तर त्यो सजाय निर्णय गर्ने चाहिँ तपाईँको अदालतको हातमा हुन्छ, मेरो हातमा त हुँदैन। सरकारबाट नियुक्ति भएका अथवा सरकारलाई बनाउने अथवा मान्य जिताएर पठाउने हामी जनतै हो, तर त्यो पास सकेपछि त अब त सरकार अथवा मान्यज्यूहरूको अथवा अदालतको हातमा हुन्छ नि यो कुराहरू त। तर उहाँहरूले चाहिँ राम्रो तरिकाले सफाइ दिनुभयो, जे छ यथार्थमा रहेर यसलाई ठुलालाई पनि कानुन लाग्छ है भन्ने चाहिँ एउटा नजिर चाहिँ बसोस् भन्न चाहन्छु। जस्तै सानालाई चाहिँ ऐन, ठुलालाई चैन भयो क्या हाम्रो नेपालमा क्या। हाम्रो नेपालको तपाईँको संविधानमा हेर्नुहुन्छ भने तपाईँको कानुन एकदमै राम्रो छ, कानुनमा सबैजना टेकेर अगाडि बढ्ने भने नेपाल देश नेपाल चाहिँ विकसित हुन्छ क्या। तर त्यो सिस्टममा हिँड्नु पऱ्यो क्या, सबैले आफ्नो तरिकाले सिस्टममा हिँड्नु पऱ्यो क्या। हो भोलि मैले गल्ती गरेँ म पनि कानुनको दायरामा आउँछ है, मलाई पनि भोलि अप्ठ्यारो पर्छ है भनेर सबैले बुझिदिनु पऱ्यो। चाहे शीर्ष नेता होस्, चाहे तपाईँ कार्यकर्ता होस्, चाहे साधारण तपाईँको अन्य प्रशासनमा रहेका अधिकृतदेखि लिएर सचिवदेखि लिएर जो जो अहिले जुन सामाजिक सञ्जालमा आइरहेको छ, जस्तै पोखरामा हेरौँ, हजुरको हेटौँडामा हेरौँ, अन्य जिल्लाबाट पनि तपाईँको यो काण्डहरू त आइरहेको छ नि त, भ्रष्टाचार गरियो तपाईँको सर्वसाधारण कामै पैसै नलिकन तपाईँको कुनै काम पनि चाँडो हुँदैन भने यो सबै यो थिति भयो क्या, यो तपाईँको बेथिति भयो, यो थिति चाहिँ राखेन क्या। एउटा म मेरो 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 जिम्मेवारी के हो भन्ने कुरा जो जहिलेसम्म उहाँहरूसँग चाहिँ एउटा मेरो जिम्मेवारी चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने त्यो उहाँहरूसँग वहन भएन भने यो देश कहिले पनि अगाडि बढ्दैन।
ओके, तपाईँले भन्दै गर्दा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमै यो कुरालाई एकदमै जुझारका साथ आवाज उठाउनु भएको थियो, जसरी उहाँ प्रधानमन्त्री प्रचण्डजीलाई चाहिँ यो के हो, तपाईँहरूले कहिले खुट्टा कमाएको देखियो, तपाईँहरूको साहस अलिकति रोकिएको जस्तो देखियो।
हजुर हजुर
अब चाहिँ यसमा चाहिँ जसरी अब भनौँ न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणाको पनि यहाँ के अडियो त्यो सार्वजनिक भइसके पछाडि यसमा चाहिँ छानबिन के हो, यथार्थ गर्नु पर्यो भन्दाखेरि तपाईँहरू किन डराउनु भएको भनेर उहाँले जुन रवि लामिछानेले त्यो आवाज उठाउनु भएको छ, यो विषयलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
हजुर, यथार्थ हो नि, उहाँले त अन्य साधारण व्यक्तिले पनि उठाएको छ क्या। तपाईँको हेर्नुहोस् त हरेक सामाजिक सञ्जालमा कमेन्टहरू हेर्नुहोस्, यसलाई पनि कारवाही गर्नुपर्छ, चाँडोभन्दा चाँडो कानुनको दायरामा ल्याउनु पऱ्यो भने उहाँले त संसदमै तपाईँको आवाज उठाइदिनु भयो। आज संसदले आवाज उठाउनु भनेको सारा नेपाली जनताको आवाज उठाउनु हो क्या। जो प्रतिनिधित्व गरेर उहाँले जितेर आउनुभयो त्यही जनताको आवाज उहाँले उठाउनु भएको। जस्तै मान्यज्यू आफ्नो क्षेत्रबाट जितेर जानुहुन्छ, त्यो आवाज उठाउनु भनेको जनताको आवाज उठाउनु। यो जनताको आवाज नसुन्ने त, यो सरकारले जनताको आवाज नसुन्ने ठिक छ, यदि उहाँहरू दोषी छैन भने ठिक छ, सबै पाउनुहुन्छ। भोलि मैले गल्ती गरेँ भने त मलाई पनि कारवाही हुन्छ नि, भएको छ। साधारण जनतालाई चाहिँ कारवाही हुने अनि शीर्ष नेताहरूलाई कारवाही नहुने भन्ने हुँदैन। त्यही भएर यो संसदमा जुन आवाजहरू उठेका छ यो एकदमै राम्रो हो, किनभने भ्रष्टाचार गर्नेलाई छुट छैन। आज तपाईँले हेर्नुहोस्, शपथै खाँदाखेरि पनि हामीले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भनेर शपथ लिएको त हामीले देखिरहेको छ
तर यहाँ त अब त्यो शपथ अनुसार हेर्ने हो भने त बारम्बार समय समय सेकेन्ड सेकेन्डमा भ्रष्टाचार गरिरहेका छन्।
बारेमा। झन् तपाईँको हेर्न त्यो तपाईँको शपथ लिँदाखेरि त्यो खाएको कसमहरू त त्यो त उल्टो पो जस्तो लाग्यो मलाई त। अबदेखि चाहिँ हामीले भ्रष्टाचारी गर्छौँ, यदि गरेनौँ भने चाहिँ हामीले रगत आमाको रगत खानु बराबर हो भने उल्टो पो भयो त, यहाँ उल्टो भयो क्या।
अलि यथार्थ पछिल्लो समय त्यही देखियो होइन, ठ्याक्कै हेर्ने हो भने।
होइन त्यहीदेखि नै होइन, यहाँ हेर्नु न तपाईँको, ल ठिक छ सानो माछाले त सानोतिनो भ्रष्टाचार गर्यो, ठिक छ, त्यसलाई सामान्य तरिकाले कारवाही हुन्छ, त्यो कारवाहीको दायरामा पर्छ। तर शीर्ष नेताले नै गरेपछि तपाईँ मेन टाउके नै त्यो तपाईँ फ्रड भएपछि के भन्नु त भन्नु? अनि साधारण तपाईँको कर्मचारीहरूले भ्रष्टाचार गर्दो रहेछ, गर्छ नि, तपाईँ मेन टाउके नै गतिलो नभएपछि यहाँ त त्यही देख्यो नि त। तपाईँको हेर्नु न, जस्तै तपाईँको लाउडा विमानको दुरुपयोग, तपाईँको 31 किलो 30 किलो सुन काण्ड, 11 किलो सुन काण्ड हेर्नुहोस्, ललिता निवास काण्ड हेर्नुहोस्, तपाईँको पशुपतिको हेर्नुहोस्, त्यहाँका उठेको पैसाको हेर्नु, जब मन्दिरमा उठेको पैसाकोसम्म यहाँ भ्रष्टाचार हुन्छ भनेपछि अनि यो देश कतातिर जानला, यहाँका नेताहरू के गर्दैछन्, यहाँका कानुन कतातिर गए भन्ने कुरा चाहिँ हामीलाई एकदमै दुःख लागेर हामी कलाकार भइरहँदा यसरी हामी युवा नेता हामी यसरी राजनीति गरिराख्दा पनि हामी यसरी सामाजिक सञ्जालमा आउनु पऱ्यो। देश विकास भयो भने तपाईँको हरेक कुराको सिस्टमेटिक भने हामी यसरी आउनै पर्दैन, हामी यसरी हजुरको मिडियाबाट बोल्नै पर्दैन, मुख दुखाइ दुखाइ सारा नेपाली जनताको प्रतिनिधित्व गर्नै पर्दैन क्या। तपाईँ अटोमा हेर्नु न, विश्वमा हेर्नुहोस् न, अरू युरोप मुलुकमा हेर्नुहोस्, तपाईँ युएसमा हेर्नुहोस् अथवा जापानमा हेर्नुहोस्, अन्य कन्ट्रीमा हेर्नुहोस् कति राम्रो विकास भएको छ। त्यहाँ कहीँ कहीँ हो कुनै तपाईँको मूल्य वृद्धि भयो भने त्यहाँ आन्दोलन हुन्छ हेर्नु है, कुनै घटना भयो भने आन्दोलन हुन्छ, न त विकास गरिनस् यो त्यो भनेर कहिले भ्रष्टाचार भनेको सुनिएको छ त? भनेपछि यहाँ यस्तो भयो। त्यही भएर यहाँ मरे मान्छेले माऱ्यो भने पनि खुलेआम हिँडेको छ, बलात्कार गरे पनि खुलेआम हिँडेको छ, यो गरे पनि खुलेआम, चोरी गरे पनि खुलेआम हिँडेको छ। यो कारणले गर्दा देश बिग्रिसकेको छ। यसलाई सपार्नको लागि चाहिँ एउटा शीर्ष नेता अथवा एउटा राम्रो नेता अथवा हरेक कुनै न कुनै पार्टीको चाहिँ बहुमत दिएर हामीले राम्रो सिस्टम तरिकाले चाहिँ सबै नेपाली जनताले चाहिँ अब 84मा चाहिँ राम्रो प्रतिनिधित्व गर्न सक्ने पार्टीको नेताहरूलाई चाहिँ जिताएर पठाउनुपर्छ भन्ने मेरो आग्रह।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध फेरि एक किसिमको वज्रपात आइपरेको छ यति बेला, जसरी उहाँका विरुद्ध निरन्तर लागिरहने एकजना व्यक्ति युवराज
हजुर हजुर हो, यसलाई हजुरले भन्नुभएको जस्तो ठिक हो, म वज्रपात म यसलाई भन्न चाहदिनँ कि हो
सफलले फेरि मुद्दा हालेका छन्। जसरी उहाँले भन्नुभएको छ फेरि यो नागरिकताको प्रतिलिपि लिँदाखेरि फेरि त्यही नागरिकताको त्यही नम्बरमा लगियो, उहाँको सांसद पद खारेज गरी पाऊँ भनेर मुद्दा हालिएको छ।
हजुर।
अब फेरि के अब रवि लामिछानेको सांसद पद खारेज होला?
ए अनि जसले मुद्दा हाल्यो र रविलाई मात्रै देखायो, जसले मुद्दा हाले पनि ल उसैलाई अब ए अब पहिला पनि त्यस्तो भयो, ल पहिला ठिक छ त्यो भयो, एउटा फेरि लिनु भन्न अब त नागरिकता निर्भर भइसक्यो। उहाँ स्वतः तपाईँको निर्वाचन आयोगबाट सबै प्राप्त रूपमा उहाँ एउटा तपाईँको डकुमेन्टको आधारमा सबै पूर्ण रूपमा चाहिँ सफल भएर चाहिँ उहाँले चुनावमा उभिनु भएको हो नि त, र चुनाव पनि जित्नुभयो। अब हुनेवाला केही पनि छैन, किनभने अब चाहिँ सर्वोच्च अदालत होस् अथवा जिल्ला अदालतले जुन निर्णय गर्नुहुन्छ अब त उहाँले राम्रै सफाइ दिनुहुन्छ। अब जसले जति मुद्दा हाले पनि हुनेवाला केही पनि छैन। उहाँसँग निस्सा पनि छ र उहाँले त्यागेको सबै कुरा डकुमेन्ट पनि छ। पार्टीले सबैलाई देखाउँदै हिँड्नुपर्छ अथवा रविजीले यस्ता व्यक्तिहरूलाई देखाउनै पर्छ भन्ने छैन। उहाँले त भोलि सारा नेपाल जनताले देखाइदिनुहुन्छ, भोलि सारा नेपाल जनताले बुझाइदिनुहुन्छ। उहाँले पत्रकार सम्मेलन गरेर हुन्छ कि अथवा प्रेस मिट एउटै हो अथवा तपाईँको घर घरमा गएर हुन्छ कि उहाँले बुझाउनुहुन्छ। भोलि अटोमेटिक छ, तर फरक पर्ने।
ओके, तपाईँले भन्दाखेरि युवराज सफल चाहिँ रविकै पछि हात धोएर लाग्नुको कारण चाहिँ के होला? अन्य व्यक्ति पनि लगाउन सकिन्थ्यो।
यहाँ तपाईँको सुरुबाट चाहिँ उहाँले अब निवेदन दिइराख्नुभयो, रिट दर्ता गरेर आइरहनु भएको भएर उहाँले अब पनि के गर्न सक्छु कि अथवा उहाँलाई चाहिँ सिधाउन सक्छु कि भनेर उहाँको एउटा मैले हिजो अडियो पनि हेरेँ, कसले 50 लाख दिन्छु यो केस 10 करोड होइन 10 करोड दिन्छु भने मैले हिजो अडियो हजुरको कुनै सामाजिक सन्दर्भमा सुनेको थिएँ, 10 करोड दिन्छु यो तपाईँ फिर्ता लिनुहोस् भनेर।
10 करोडको कुरा पक्का पनि
अनि पछि जिस्केको यहाँ हो भन्ने उहाँहरूले नाटक यस्तोसम्म नाटक गर्नुहुन्छ। अनि यिनीहरूलाई यो प्लानै हो भने यिनीहरूलाई चाहिँ कारवाही हुँदैन।
त्यो युवराज सफलकै प्लान होला कि के होला त्यो?
नेपाल सरकार कतातिर गएको छ, प्रशासन कता गएको छ? खुलेआम चुनौती दिइरहेको छ, खुलेआम प्रधानमन्त्रीलाई म ठोकिदिन्छु भनेको छ, खुलेआम गृह मन्त्रालय आगो लगाइदिन्छु। अनि प्रशासन हामीले बोल्दाखेरि चाहिँ अलिकति केही बोल्यो भने साइबर ब्युरो रे, साइबर क्राइम रे, हामीले चाहिँ केही बोल्नै नहुने, तपाईँहरू मिडियाले केही लेख्नै नहुने होइन। अनि यो चाहिँ राम्रो। अनि उसले चाहिँ हरेक कुरा बोलेको छ, हरेक कुरा गरेको छ, यता गरेको छ, उसलाई चाहिँ कानुनै छैन, यहाँ कानुनै लाग्दैन उसलाई। भनेपछि यो कुनै न कुनै राजनीतिक दलबाट, कुनै न कुनै पावरबाट, कुनै न कुनै सेटिङबाट चलेको जस्तो मैले देख्छु। नत्र भने नेपाल सरकार कता गएको छ, प्रशासन कता छ, कारवाही हुँदैन।
जसरी अब युवराज सफलले त्यो मुद्दा हालिसके पछाडि रवि लामिछानेले भनेका छन् नि, एउटा हुन्छ नि इन्टेन्सन गर्ने पनि एउटा दिमाग सट्काउने पनि एउटा तरिका हुन्छ नि भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। यो भनाइलाई चाहिँ ठ्याक्क कसरी हेर्ने त?
एकदम हो नि दिमागसँग। उहाँ पनि राजनीतिक दलको अध्यक्ष हुनुहुन्छ, उहाँको पनि पार्टी छ है, फेरि तपाईँलाई थाहा छ नि कुरा, युवराजीको पनि पार्टी रहेछ, उहाँ पनि नेता हो। एउटा नेताले अनि तपाईँको हरेक कुराको मुद्दा उठाउनु पर्ने हो नि त। आज युवराजजी त नेता हो क्या, म उहाँलाई स्पष्ट रूपले उहाँको तपाईँको हेर्न सक्नुहुन्छ, पार्टीको सदस्यता छ, उहाँ अध्यक्ष हो, पार्टी सभापति हो, उहाँको सङ्गठन पनि छ, उहाँलाई निर्वाचन आयोगमा उहाँको पार्टीको दर्ता पनि छ। तर उहाँले खालि रविजीलाई मात्रै, उहाँ त यदि सच्चा नेता हो भने सबैको विरुद्धमा जानु पर्थ्यो नि, पर्दैन थियो। आज यसरी भुटानी शरणार्थी हुँदाखेरि उहाँले केही न केही त आवाज बुलन्द गरिदिनु पर्थ्यो होला अथवा बोलिदिनु पर्थ्यो होला, यो भइरहेको थियो, यसलाई कारवाही गर्नुपर्छ भने बोल्नु भनेपछि उहाँ कुनै न कुनै सेटिङबाट चल्नु भएको छ। उहाँलाई आफ्नो पार्टीलाई मजबुत बनाउनलाई चाहिँ पैसा चाहिएको छ, पैसा मलाई जहाँसम्म लाग्छ यो कुनै हामीले हो भोलि हामीले देखेको छैनौँ, हामीले अब यो नदेखेको पनि बोल्नु मिल्दैन, तर उहाँ कुनै कुनै सेटिङबाट चल्नु भएको छ। नत्र गाह्रो छ नि यार, मलाई गाह्रो छ, जस्तै मलाई यो यसै काम गरेर हिँड्नलाई मलाई गाह्रो छ, किन भोलि मलाई के अप्ठ्यारो पर्ने हो कि भन्ने मलाई डर छ भने उहाँले खुली आम हिँड्नु भएको छ, उहाँले खुले आम चुनौती दिनुहुन्छ राज्यलाई, खुले आम गृह मन्त्रालयलाई चुनौती दिनुहुन्छ, खुले आम नेताहरूलाई गाली गर्नुहुन्छ उहाँले। ठिक छ, गाली गर्नुहोस्, यो लोकतन्त्र पाइयो, बोल्न पाइयो, तर गृह मन्त्रालय जस्तो प्रशासनलाई चाहिँ चुनौती दिनु भनेको जस्तै एसएसपीलाई उहाँले गाली गरिदिनुहुन्छ, प्रहरी जस्तो एउटा सरकारमा रहेर उहाँले प्रहरी भनेको त हाम्रो जिउ धनको रक्षा गर्ने व्यक्ति हो, उहाँलाई ठुलो ठुलो चुनौती दिनुहुन्छ उहाँले भने अनि कतातिर के हेरेर बसिरहेको छ प्रशासन भन्न चाहन्छु क्या म।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ मैले सोध्न छुटाएका, तपाईँले भन्न चाहेका के कुराहरू छन्?
होइन, मलाई एकदमै दुःख लागेको कुरा, राम्रो व्यक्तिलाई हामी सपोर्ट गरौँ, जसुकैले गरौँ न। हामीलाई मलाई चाहिँ एउटा यस्तो लाग्छ कि हजुरको सतीले सरापेको देश भन्थ्यो हो नै रहेछ जस्तो लाग्यो। आज कुनै न कुनै व्यक्तिहरू राम्रो काम गर्छु भनेर एउटा सिस्टमेटिक बनाउँछु भनेर हिँडेको, जस्तै बालनजीलाई पछाडिबाट हानेको छ, हर्क साम्पाङलाई पछाडिबाट हानेको छ होइन, देखिहाल्नुभयो तपाईँले, रविजीलाई पछाडिबाट हान्न खोजेको छ। अन्य राम्रा राम्रा व्यक्तिहरू जो देशको लागि म काम गर्छु भने हिँड्ने व्यक्तिले यसरी हान्ने कामहरू भइरहेछ, प्रहार भइरहेछ। प्लिज म तपाईँहरूलाई 10 औँला जोडेर हात जोडेर भन्न चाहन्छु, यस्ता प्रहारहरू नगर्नु होला। यदि तपाईँ सक्नुहुन्छ भने तपाईँहरू पनि त्यस्तै काम गरेर देखाउनु होला, त्यस्तै उदाहरणीय व्यक्ति बनेर देखाउनु होला भन्न आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई पनि।